सिन्धुपाल्चोक जिल्ला पनि तपाईँले भन्नुभएको जस्तो मुलुकभरि वर्षाको कारणले जुन ढङ्गले ठुलो जनधनको क्षति भएको छ, यो जिल्ला सिन्धुपाल्चोक पनि अवबाध रहेन। अघिल्लो पटक चाहिँ सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्र उता हेलम्बु, मेलम्ची पट्टिको पाँच पोखरी, उतापट्टि गएर इन्द्रावती, चौतारा सानोचौरगढी नगरपालिकाको त्यो बेल्टमा चाहिँ बाटाघाटाहरू नोक्सान भएको थियो र पुल पुलेसाहरू नोक्सान भएको थियो र मानवीय क्षति चाहिँ हुन पाएको थिएन। र अहिले सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 पर्दछ। यो अर्नीको हाइवेको यो बेल्ट देखिरहनु भएको छ तपाईँले। अर्नीको हाइवे पूर्ण रूपमा अवरुद्ध भएको छ र तलतिर खागदलमा पनि बेली ब्रिज लगेको थियो, जुन बारबिसे नगरपालिकामा पर्दछ। त्यो खागदलको बेली ब्रिज बगाएको ठाउँमा चाहिँ त्यहाँको मेयर बालकृष्ण बस्नेतको नेतृत्वमा नेपाली सेना, प्रहरी, त्यहाँका युवा जनप्रतिनिधि, समाजसेवीहरू, अब उद्योग वाणिज्य सङ्घ सबै लागेर चाहिँ त्यहाँको बाटो क्लियर गर्ने काम गरिसकेको छ। र हामीले बेली ब्रिज चाहियो भनेर सरकारलाई माग्यौँ, तुरुन्तै सडक विभागले बेली ब्रिज उपलब्ध गराएको छ र त्यहाँ चाहिँ फाउन्डेसन बनिसकेको छ दुईतिरको जिप। अब केही समयभित्र बेली ब्रिज तयार हुँदैछ। जहाँसम्म त्योभन्दा माथिको यो 26 किलोमिटरको दूरीभित्र चाहिँ ठाउँ ठाउँमा बाटो बिग्रेको छ। अहिले पनि तपाईँहरू मसँगै माथि गएर आउनु भएको हो। यो लार्चा भन्ने ठाउँ हो, यहाँ यत्रो नदी छ, यत्रो नदी बर्सातको भेल, अब यहाँ बेली ब्रिज बगायो। त्यसपछि आएर चाहिँ उतापट्टि तातोपानी बजारभन्दा अलिकता माथि देखिहाल्नुभयो, त्यहाँ पनि पाखै कोप्लाङ भन्ने ठाउँमा पाखै गएको छ। त्यसपछि माथि कोदारीमा चाहिँ सबै बगाएको छ र लिपिङमा पनि त्यहाँको पुल पनि बगाएको छ। त्यसकारणले यो अर्नीको राजमार्ग जसरी खोल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीहरू लाग्यौँ र यो भोटेकोशी गाउँपालिकाको अध्यक्ष नेपाली काङ्ग्रेसबाटै जितेको हो, पासाङ नोर्बु शेर्पाको नेतृत्वमा यो पुल बनाउने काम हामीले सुरुवात गऱ्यौँ। अनि यो पुल बनाउने क्रममा यतातिर यहाँ पनि सुरक्षा निकायले पनि सहयोग गरेको छ र यतापट्टि कुनापट्टि तपाईँले खड्की देख्नुभयो, हामीले चाहिँ कुइनबाट मान्छे र सामान ओसार पसार गर्ने व्यवस्था पनि गराइसकेका हौँ। र यहाँका हाम्रो वडा अध्यक्षजी नै हुनुहुन्छ माथि वडा नम्बर 2 को, उहाँहरू सबै जनप्रतिनिधि टिमका सबै खटिरहनु भएको छ र यति खटिरहनु भएको छ उहाँहरू कि घटस्थापनाको दिन पनि काम भएको छ।